भगवान के, कृष्ण कन्हैयालाल के। यति आनन्द भयो, यति दिव्य भयो, अब के गर्ने? अब त जब भयभरका चरा चुरुङ्गीलाई सबैलाई बोलाउनु भयो अनि खाना लाउनु भयो, आओ चिडिया खाओ भर भर पेट। अब त एउटा चिडिया चुर्र गरो, अर्को भुर्र गरो, आज चिर्र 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 गर्दै गर्दै आउन लागे। आज चरा चुरुङ्गी सबै एक्लै अर्कालाई अर्कालाई गर्दै गर्दै बोलाउन लागे। भयभरका अन्न सबै खान लागे। अब त चरा चुरुङ्गी अगाए, अगाएपछि त के गरे भरतजीका कोही काँधमा बस्न लागे, कोही शिरमा बस्न लागे। अब त हात पसार दिनुभयो, अब त सबै हातभरि बस्न लागे, सबै कपडामा झुन्डिन लागे। यता खाजा लिएर आए दाजु, खाजा लिएर आएको त छैन भाइ, भयभरको सबै पन्छीले आज खाइसके, चरा चुरुङ्गीले खाए एक वर्ष पुग्ने अन्न सबै। अब के गर्ने? बोलाए होइन भरत कहाँ गयो यो भरत, ए भरत बोलाए किन बोल्छन्, बोल्दैन। अब त परेबाट गाडीले हा हा गरेर पर कराउन लागे, हा हा भन्दै थिए। चराचुरुङ्गी हुर्र अब त चिर्र गर्दै उड्न लागे। त्यति बेला भरत त त्यहीँको त्यहीँ छ, छक्क परे। तँलाई यहाँ चराचुरुङ्गी रुङ्न राखेको हो कि भयभरको सबै अन्न खुवाउन राखेको? मूर्ख, एक वर्षसम्म खाने अन्न सबै चराचुरुङ्गीलाई खुवाइ छैन दुष्ट। कमसेकम हिजो बाबासँग गरेको प्रतिज्ञा दाजुले पनि भुलिदिए, गाली गरे भाइलाई, हप्काए। अब तैँले खानु पर्दैन, एक वर्ष खाने अन्न सबै तैँले सकिस् भने अब के खान पर्यो र, अब खान पर्दैन भने लगेर यो बाली खनी सकिनस् भने तैँले खान पाउँदैनस्, यो जबसम्म बाली खनी सक्छस् तब मात्रै तँलाई खानेकुरा दिउँला भनेर दाजुले गाली गरे। बेचारा भरतजीलाई कुनै मनमा चिन्ता छैन, कुनै दुःख छैन। जसलाई दुःख र सुखको अनुभूति छैन भने के को दुःख हुन्छ र? अब त लगेर फरुवा पक्राइदिए हातमा। जब खन्न लगाए, खन्दै हुनुहुन्थ्यो, एक दुई फरुवा त हान्नुभयो, भगवान माया देख्नुभयो, पाइला चाल्नै बिर्सिनु भयो। अब त खन्दा खन्दै कुवा बनाइदिनु भयो। दाजु रिसाए, खन्न लगा तो कुप बनावे, पूर्ण लगा तो शैल चढावे। अब खन्न लगाए कुवा बनाउँछ, पूर्ण लगाए पर्वत बनाउँछ। दाजुले त गाली गरे, हप्काए, जा अब त मेरो घरमा बस्नु पर्दैन, गइहाल यहाँबाट निस्केर गइहाल। कहिले अन्न बाली सबै खुवाएको छ चराचुरुङ्गीलाई, कहिले आज सबै अन्न बाली रोप्ने खाडल बनाएको छ, त निस्केर गइहाल। गाली गरे बिचरा भरतजी जानुभयो, घर फर्किनु भएन। अब त जङ्गलमा जानुभयो, गएर जङ्गलमा बस्न लाग्नुभयो। एक दिनको कुरा हो, त्यही जङ्गलमा भिल्लाको राजा शूद्र बस्थ्यो। त्यही शूद्र राजा थियो, यसले भगवतीका मन्दिरमा तपस्या गरेको थियो। यदि मेरो छोरो जन्मियो भने हजुरलाई नरपशु ल्याएर चढाउँछु भनेर। नरपशु भनेको को? मनुष्य हो, हामी जस्ता हो। नरपशुलाई ल्याएर अवश्य पनि वध गर्छु भनेर प्रतिज्ञा गरेको थियो। आज त्यही समय आयो भिल्लाका राजा शूद्रको सुन्दर पुत्र जन्मियो। सुन्दर पुत्र जन्मिने बित्तिकै मन्त्रीलाई पठायो, जाऊ गएर नरपशु खोजेर ल्याऊ भनेर पठायो। पठाउने बित्तिकै नभन्दै आज साक्षात नै भरतजीलाई भेटी लिएर गए। कालो कालो मैलो शरीर, कति दिनसम्म नुहाएका थिएन, अब त लगेर नुहाइदिए, नयाँ वस्त्र लगाए अनि मिठो मिठो खानेकुरा दिए। बिचरा भरतजी कति दिनदेखि भोको हुनुहुन्थ्यो, आज भन्नुभयो मेरा भगवान् खुसी हुनुभएछ, त्यही भएर मलाई यति मिठो खानेकुरा दिनुभयो भनेर हत्तपत्त दुई हातले खाँदै हुनुहुन्थ्यो। बिचरा कति दिनदेखिको भोको भएको शरीर, कति बेला खाउँला भनेर आतुर बनेको शरीर। अब त त्यति बेला यिनै भिल्लाका राजा शूद्रका मन्त्रीहरूले भन्न लागे, अहिले एकछिनमा मर्नु छ, अहिले एकछिनमा प्राण अन्त्य हुनु छ, अहिले हेर न कति मिठो मानेर खाएको भनेर भन्दैछन्। बिचरा कुनै चिन्ता छैन भरतजीलाई, कुनै पिर छैन। किन? जसले मलाई जन्म दिएको छ भने रक्षा गर्ने अधिकार पनि उसैको छ। जसले मलाई जन्म दिएको भने उसैले रक्षा गर्छ, मलाई के को चिन्ता? अब त नभन्दै बलि चढाउने बेला भयो। अम्बिका भगवतीका मन्दिरमा लिएर गए। जसरी चार पाउ टेकाइयो पशुवध जसरी गरिन्छ त्यस्तै प्रकारले आज वध गर्नका लागि चार पाउ टेकाइयो। नभन्दै तरबार प्रहार गर्ने बेला भयो। तरबार प्रहार गर्नका लागि भिल्लाको राजा शूद्र तरबार बोकेर आयो। आज भरतजीको शिर छेदन गर्नका निमित्त जब शिर छेदन गर्न लाग्दै थियो त्यति बेला भगवती आमा जगदम्बा बस्न सक्नु भएन। भक्तको अपमान भएको भगवानले पनि हेर्न सक्नुहुन्न। भगवानले भन्नुभएको छ अरे, मेरो अपमान गर म सहन गर्छु, मेरो अनादर गर म सहन गर्छु, मेरो अत्यन्त दुराचार गरेर म सहन गर्छु, तर मेरो भक्तको अपमान गरेर मेरा पूजा गर्यौ भने म कहिले खुसी हुँदिनँ। मेरा भक्तका अनादर गरेर मेरा पूजा गर्यौ भने जीवनमा म कहिले खुसी बन्दिनँ भनेर भगवानले भन्नुभएको छ। आज भरतजीको जब भगवानका परम भक्त साक्षात् स्वयं परब्रह्म परमात्मा भरतजीको अपमान भएको भगवती आमाले हेर्न सक्नु भएन। त्यति बेलै मूर्तिबाट चट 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 आवाज आउन लाग्यो। त्यही आवाज आउने बित्तिकै त्यति बेलै भगवती जननी प्राकट्य हुनुभयो। जगत जननी माता के, भक्तवत्सल भगवान के, जगदम्बा माता के, दुर्गा जननी माता के। त्यति बेलै भगवती प्राकट्य बन्नुभयो। तिनै भिल्लका राजा शूद्रका हातका तरबार निकाल्नुभयो। त्यति बेलै भिल्लका राजा शूद्रको शिर छेदन गरिदिनु भयो। आज भगवती माताको सबैले पुकार गर्न लागे, भक्तवत्सल भगवान के
जय हो। म पनि त आमा हो, म पनि त आमा, म पनि त आमा, आमा, म पनि त आमा, तिम्रै हो नानी। आमा दुर्गे भवानी करुणा की खानी, आमा दुर्गे भवानी करुणा की खानी। म पनि त आमा, म पनि त आमा, आमा, म पनि त आमा, तिम्रै हो नानी।
जय हो।
दुर्गे भवानी करुणा की खानी, आमा दुर्गे भवानी करुणा की खानी।
खै त ताली बजाउन, ताली नबसौँ खाली खाली। जय हो,
जहाँ जहाँ जान्छु आमा सुटनी खान्छु, मनभरि घाउ पीडा थकने ठान्छु। जहाँ जहाँ जान्छु आमा सुटनी खान्छु, मनभरि घाउ पीडा थकने ठान्छु। तिम्रै चरणको मेरी आमा, तिम्रै चरणको पाउ सिरानी।
जय हो।
दुर्गे भवानी करुणा की खानी, आमा दुर्गे भवानी करुणा की खानी। देवी प्रपन्ना हरि प्रसिद्ध प्रसिद्ध
प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाए विश्व परमेश्वरी देवी चराचरस्य
प्रसिद्ध आमा दुर्गे भवानी करुणा की खानी, आमा दुर्गे भवानी करुणा की खानी।
जय हो। हरि बोल।
मन मन्दिरमा आमा ज्योति जगाउने, मन मन्दिरमा आमा ज्योति जगाउने, तिम्रै दयाले आमा सृष्टि रमाउने, तिम्रै दयाले आमा सृष्टि रमाउने।
जननी माता की, अम्बे भवानी भगवती माता की, आज की आनन्द की। यसरी बिचरा भरतजीका शिर छेदन गर्न आँटेका तिनै आज बिल्लाका राजा शूद्रको शिर छेदन गरिदिनु भयो, भकुण्डो खेल्नुभयो। तर पनि भरतजीलाई कुनै चिन्ता छैन, काटिन आँट्दा पनि कुनै चिन्ता थिएन, अनि अहिले बाँच्दा पनि कुनै हर्ष छैन, न त दुःख छ न हर्ष छ, कुनै दुःख पनि छैन, हर्ष पनि छैन। अब त भरतजीले विचार गर्नुभयो, अब घर फर्केर जाँदिनँ म, जानु पर्यो भनेर जाँदा जाँदै इक्षुमती नदीका तटमा जानुभयो, जहाँ इक्षुमती नदी बग्दै थिइन्, छङ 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 गर्दै बग्दै गरेकी तिनी नदीमा जानुभयो, पानी पिउनुभयो, पानी पिएर आराम गर्दै हुनुहुन्थ्यो। ता कच्छ प्रान्त देशका राजा राहुगण, कच्छ प्रान्त देशका राजा राहुगण आउँदै थिए। आज जसलाई सिन्धु सौभरी देश पनि भनिन्छ, तिनी सुन्दर राजा यिनै आज पाल्कीमा बसेर आउँदै थिए, पाल्कीमा बसेर रमाउँदै थिए। कपिल गीताको ज्ञान गर्नका निमित्त आतुर बनेर आउँदा आउँदै पालेले भने, महाराज साह्रै प्यास लाग्यो, पानी पिउँछौ नि, ल छिटो गर। अत्तपत्त पाल्की राखे, पानी पिउन गए। एउटा पाले साह्रै चित्त बुझेन राजाको तिनै आज करतुतदेखि त्यति बेला भागिदिए। भाग्ने बित्तिकै अब के गर्ने, जाने बेला अब हतार भयो। अब त यता बोलाउनु भयो छिट्टो, सबै तिनैजना आए, एउटा पाले आएन। अब एउटा पाल्की बोक्ने भएन भने त सकिँदैन बोक्न, चारैजना हुनु पर्यो। अब त तिनजना मात्रै भए। महाराजले भने होइन किन ढिला प्रभु, एउटा पाले त भएको, के गरौँ, जा खोजेर ल्याऊ, जाऊ खोजेर ल्याऊ। पठाए। खोज्न जाँदा आखिरमा त्यो पाले भेटिएन, अर्का भरतजीलाई भेटे, पक्रेर ल्याए। मोटो मोटो भरतजी आज पाल्की बोक्न पर्ने भयो। बिचरा पाल्की त बोक्न लाग्नुभयो, मनमा नै भन्नुभयो आजसम्म कति पाल्कीमा बसेर हिँडे होला, तर यसरी पाल्की बोकेको थिइनँ। आज मैले कुनै पूर्वजन्ममा केही गल्ती गरेको थिएँ होला, त्यही भएर बोक्न पर्यो भनेर बोक्न लाग्नुभयो। तर उहाँको मन कस्तो थियो अरे भने नि, आफ्ना पैतालाले कुनै पनि कमिला कुनै पनि किरा नमरुन् भन्ने भावना भएका भरतजी जड भरत अब त पाल्की अगाडि बोकेर हिँड्दै हुनुहुन्थ्यो, कहिले अगाडि पाइला सार्नुहुन्थ्यो त कहिले पछाडि सार्नुहुन्थ्यो। अब त एकै लेभलमा नहिँड्ने बित्तिकै के भयो, ढलपल ढलपल भयो, कना भयो। अब के गर्ने? बिचरा राजा राहुगणले माथिबाट गाली गरे, होइन तिमीलाई हिँड्न आउँदैन कि क्या हो, गाली गरे। बिचरा तिनजना एकमुख भए, भन्न लागे प्रभु हामी त राम्रै हिँडेका छौँ, तर यो जुन नयाँ पाले छ नि कहिले छिटो हिँड्छ कहिले ढिलो हिँड्छ कहिले छिटो हिँड्छ प्रभु, यसको टेक छैन गति, अब के गर्ने? त्यति बेला सबै भयभरका पोल जति लगाइदिए कसलाई, भरतजीलाई। राजा राहुगणले गाली गर्न लाग्यो, अरे मूर्खा तैँले मलाई चिन्नस् कि क्या हो, म त राजा राहुगण हुँ, राहुगण कच्छ प्रान्त देशका राजा, सिन्धु सौभरी देशको राजा हुँ म, तैँले मलाई चिनेको छैनस्? तँलाई के पाल्की भारी भयो? यदि मैले भनेको मान्यस् भने तँलाई अहिले पिटाइदिन्छु म, तँलाई अहिले म पिटाइदिन्छु। के तँलाई पाल्की भारी हो कि क्या हो? होइन जिउँदै मरे समान छस् कि क्या हो त? गाली गरे। बिचरा भरतजी आजसम्म कसैसँग बगुल्नु भएको थिएन। आफ्ना पिताले गति गर्दा पनि एक शब्द नखोल्नु भएका, दाजुले गाली गर्दा नबोलेका, भाउजूले गाली गर्दा नबोलेका, हुँदा हुँदा आफ्नो शिर छेदन हुन आँट्दा पनि एक शब्द नबोलेका भरतजी आज मैले मुख खोलिनँ भने कतै भगवान्ले यिनको अपहेलना त गर्नुहुन्न, परमात्माले यिनको अपहेलना त गर्नुहुन्न, मैले यिनलाई बचाउनुपर्छ भन्ने विचार गरेर त्यति बेला बोल्न लाग्नुभयो भरतजीले। उत्तर दिनुभयो, हे राजन, हजुर भन्दै हुन्थ्यो नि मरे समान छस् भनेर, म त जति पनि यो संसारमा जसलाई देख्छु नि यो सबै जिउँदै मरे समान देख्दछु। किन अहिले बोल्दैछ अहिले एकछिनमा मर्छ भने के यो संसार सत्य हो र? यो त असत्य हो, नित्य होइन अनित्य हो। त्यही भएर जति पनि म देख्छु सबै मरे समान देख्दछु प्रभु। अनि हजुरले भन्नुभयो तँलाई भारी भयो भनेर, भारी नामको चिज कहाँ छ र आजसम्म? यो त मनसँगको सम्बन्ध हो, शरीरसँगको होइन। मनले यति किलो भयो भन्दा यति किलो हुने त हो, हो कि होइन? त्यही भएर यो शरीरसँगको सम्बन्ध होइन प्रभु, यो त मनसँगको सम्बन्ध हो। निर्भय जवाब दिए। अनि भन्दै हुनुहुन्थ्यो नि तैँले मलाई चिनिस्, म राजा रहूगण हो भनेर तँलाई पिटाइदिउँला भन्नुहुन्थ्यो प्रभु। आखिरमा मलाई पिटाइदिएर किनै पो पाउनुहुन्छ? यदि तोरी पेल्दा पो तेल आउँछ, पिना पेल्दा तेल आउँदैन प्रभु, कहाँबाट आउँछ? आखिरमा चामल पिस्दा पो पिठो आउँछ, तर पिठै पिसेपछि के आउँछ र प्रभु? हो, आखिरमा म त पिसिसकेको पिठो हुँ, बनिसकेको पिठो मलाई पिसेर के गर्नुहुन्छ र प्रभु? निर्भय जवाब दिनुभयो। छक्का परे राजा रहूगण। त्यति बेला पुलुक्क हेर्न लागे पाल्कीबाट, होइन यो के भन्दैछ, यो त वेदान्तका कुरा गर्दैछ, यो त सानातिना कुरा गरेका छैन यसले। यसो पुलुक्क हेरेको त कालो कालो जनाइ देख्न लागे। छक्क परे राजा रहूगण, यो त सानो तिनो व्यक्ति होइन रहेछ, पढेको विद्वान ब्राह्मण रहेछन्। आज मैले यस्तो अपराध गरेँ, ब्राह्मणलाई पाल्की बोकाएर राम्रो कर्म गरिन। फुत्त त्यति बेला आम्फाले तिनी पाल्कीबाट बाहिर आए, अन्तपत पाल्की भुइँमा राखे अनि भुइँमा राखेर लगेर भरतजीलाई बसाए। अघि गाली गर्दा पनि कुनै दुःख थिएन, अहिले पाल्की बसाउँदा पनि कुनै सुख छैन। जब तिनी पाल्कीमा राखेर हात जोडेर भने, प्रभु तपाईँ जस्तो छिप लुकाएर हिँड्नेवाला, छिप लुकाएर यानि कि आफ्नो स्वरूपलाई लुकाएर हिँड्नेवाला, चाहे बालक, चाहे वृद्ध, चाहे स्त्री, चाहे पुरुष, यदि जो भए पनि प्रभु म हजुरलाई नमस्कार गर्दछु। मैले हजुरलाई चिन्न सकिनँ, मैले हजुरलाई जान्न सकिनँ, मलाई अवश्य पनि क्षमा दिनु होला भनेर अनुनय विनय गरे। त्यति बेला राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा काटिन आँट्दा पनि नबोलेका भरत, आज दुःख हुँदा पनि नबोलेका भरत, पीडा हुँदा पनि नबोलेका भरत, यी राजा रहूगणसँग बोल्नुपर्ने कारण के थियो भनेर प्रश्न गर्न बित्तिकै वास्तवमा यी राजा रहूगण पूर्व जन्ममा तिनी हरिणका बच्चा थिए, हरिणका बच्चा थिए। हरिणका बच्चा भएका बेलामा सम्पूर्णहरूसँग मागेर, पिठो मागेर, रोटी बनाएर, भोग लगाएर भोजन त गराउनु भयो, तर ज्ञानका उपदेश दिन पाउनु भएको थिएन। ज्ञानका उपदेश दिन नपाएका कारणले गर्दा आज त्यही प्रसाद मात्रै ग्रहण गरेका कारणले गर्दा आज राजा रहूगण भएको थियो, त्यही हरिणको बच्चा। अनि भरतजीले ज्ञानको उपदेश दिन बाँकी थियो, त्यही बाँकी भएका कारणले गर्दा अरूसँग नबोल्नु भएका भरतजी आज यिनी राजा रहूगणसँग बोल्नुभयो, यसलाई ज्ञानका उपदेश प्रदान गर्नुभयो, सबै ज्ञान बाँड्नुभयो, अन्तिममा यिनको पनि कल्याण गर्नुभयो। अब मेरो कार्य सकियो, मेरो कार्य पूर्ण भयो भनेर त्यति बेला भरतजी पनि स्वधामतिर प्रस्थान गर्नुभयो भन्ने सम्मका पावन कथा प्रसङ्गहरू श्रवण गराउनुभयो। जसले भरतजीका दिव्य कथाहरू
जिन्दगीको छैन मोल राम राम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिएन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहिएन, मरेपछि एक शब्दले बोल्नै पाएन, मरेपछि एक शब्दले बोल्नै पाएन। भोलिँदैन पापी मन राम राम बोल, भोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल श्याम राम बोल, जिन्दगीको छैन मोल श्याम श्याम बोल। बाँचुन्जेल मातिएर बोले झर्केर, बाँचुन्जेल मातिएर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, धनमानी नहेर धेरै नक्कल पारेर, धनमानी नहेर धेरै नक्कल पारेर, कसै लग्यो सम्पत्ति पोको पारेर, पोकै पारेर। भुलिँदैन पापी मन राम नाम बोल, भुलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल।
जय हो। हरि बोल, हरि बोल। खोइ त ताली, जय हो।
बाँचुन्जेल मात्र राम्रो मोटो घाटो, बाँचुन्जेल मात्र राम्रो
मोटो घाटो हो,
मरेपछि तिमी हामी सबै माटो, मरेपछि तिमी हामी सबै माटो। अहङ्कार घमण्ड नगर प्राणी, अहङ्कार घमण्ड नगर प्राणी, जति मै हो भन्ने पनि हुन्छन् खरानी, जति मै हो भन्ने पनि हुन्छन् खरानी। भुलिँदैन पापी मन राम नाम बोल, भुलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द बोल्नै पाइन, मरेपछि एक शब्द बोल्नै पाइन। भुलिँदैन पापी मन राम नाम बोल, भुलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल, जिन्दगीको छैन मोल श्याम श्याम बोल, जिन्दगीको छैन मोल श्याम श्याम बोल, जिन्दगीको छैन मोल श्याम श्याम बोल।
बोले भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की। सबैले भन्नला राधे राधे। यसरी हामीले दिव्य भरतीका कथाहरू श्रवण गर्यौँ। अगाडि गएर राजा परीक्षितले वर्णन गर्नुभयो, प्रभु आखिरमा पावन चरित्र हजुरले सबै श्रवण गराउनु भयो, तर डरलाग्दो डरलाग्दो नरकको पनि वर्णन गर्नुभयो। तर प्रभु कतिपय जानेर गल्ती गरिन्छ, कतिपय अन्जानमा गल्ती गरिन्छ। जानी जानी गरेको गल्तीको त क्षमा मिल्दैन भने अन्जानमा गरेको गल्तीको क्षमा मिल्छ कि मिल्दैन? यो कुरा सुन्ने इच्छा छ प्रभु, वर्णन गरिदिनुहोस् भनेर प्रश्न गर्नुभयो सज्जन। हो, धर्मशास्त्रले भन्छ पाप गर्नु यानि कि गल्ती गर्नु पाप होइन। गल्ती भनेको मनुष्यबाट हुन्छ, पशुले गरेको गल्तीलाई गल्ती मानिँदैन। गल्ती भनेको मनुष्यबाट हुन्छ। गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप हो। गल्ती हुन्छ, मनुष्यले नगरे पशुले गरो गल्ती भनेर गल्ती बनाउँदा हुन्छ र हुँदैन। तर हामी कति मूर्ख छौँ। एउटा गाई बस्तु घसेको फुकेर आएर बाली खायो भने यति मोटो बाँस लिएर जान्छौँ र हान्छौँ गाईगोरुलाई। हेर्नुहोस्, त्यसले जान्ने भए मैले यसको खानु हुन्छ यसको खानु हुँदैन भन्ने कुरा ज्ञान भए मनुष्य भइहाल्थ्यो। त्यही अज्ञान भएर त पशु भएको त हामी बुझ्दैनौँ। पशुभन्दा पनि पशु त हामी बनिरहेका छौँ, हो कि होइन? विचार गर्नुहोस् त। भने कमसेकम उसँग अज्ञान छ, उसँग यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने अज्ञानले गर्दा न पशु भएको होइन र। तर तपाईँ हामी पशुभन्दा पनि गए गुज्रेका छौँ। विचार गर्नुहोला। यहाँ वर्णन गर्नुभयो गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप हो। गल्ती हुन्छ, तर मैले गल्ती गरेँ भनेर प्रायश्चित गर्दैन भने त्यो महापाप हो।
जीवनमा कहिले सुख प्राप्त हुँदैन। आज एक समयको कुरा हो, कान्यकुब्ज नाम गरेको नगरमा एकजना अजामिल नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। के नाम गरेका? अजामिल। साह्रै ज्ञानी, साह्रै ध्यानी, माता पिताका भक्ति गर्नेवाला, भक्ति भावनाले ओतप्रोत भएका यस्ता अजामिल नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। एक दिनको कुरा हो, जहिले पिताका लागि पुष्प वाटिकामा गएर पुष्प टिप्नुहुन्थ्यो पूजाका लागि। जाँदा जाँदै एकजना गणिका भनेको वेश्यावृत्ति गर्नेवाला स्त्रीको नाम हो गणिका। आज यिनैसँग भेट भयो, साह्रै राम्री। अब त यिनलाई के भयो, दिनदिनै भेट्दा भेट्दै मन परापर भयो। घरकी पत्नीलाई परित्याग गरे, आज तिनै गणिकालाई अँगाल्न लागे। समय बित्दै थियो, एक दिनको कुरा हो। अब त हुँदा हुँदा घर छोडिदिए, घर जान छोडे। यो कुरा गाउँ समाजले थाहा पायो। थाहा पाउने बित्तिकै भन्नु लाग्यो, हेर जीवनमा सबै थोक गर, तर आफ्ना माता पिताको अनादर नगर। हेर आफ्नै घरकी पत्नीको अनादर नगर। तिमी ब्राह्मणका छोरा हो, यो कर्म गर्नु राम्रो होइन। हेर तिम्रा घरमा लालाबाला छन्, त्यसले गर्दा तिमी घर जाऊ, हेर यस्ता दुष्कर्म नगर भनेको मानेन। समाजले जब भनेको कुरा नमान्ने बित्तिकै गाउँ निकाला गरिदिए दुईजनालाई। नभन्दै दुईटा गाउँ निकाला भए गए जङ्गलमा। गाउँमा बस्ने अधिकार मिलेन। जब जङ्गलमा बस्दा बस्दै अब के खाने के लाउने, अब त जङ्गलमा त खानेकुरा त केही पनि छैन। अन्ततगत्वा यिनै दुईटाले के गरे, आज मांसाहार गर्न लागे। कस्तो मांस भन्दा मृग मार्न लागे, हरिण मार्न लागे, खरायो जरायो मारेर प्राण त बचाउनु पर्यो नि त, बरोबर होइन, शरीर त बचाउनु पर्यो नि। शरीर बचाउनका निमित्त, प्राण बचाउनका निमित्त यिनै आज मृगहरू भक्षण गर्न लागे। एक दिनको कुरा हो, मृग भक्षण गर्दै गर्दै रहँदै थियो जङ्गलमा। यता त्यति बेला सन्तको आगमन भयो कान्यकुब्ज नाम गरेको नगरमा। सन्त भनेका ती हुन् सन्त हृदय नवनीत समान। सन्तको हृदय भनेको नौनी घिउ जस्तो हुन्छ। परे दुखे दुखितम, परे सुखे सुखितम। अर्काको दुःखमा दुखी हुन सक्नुपर्छ, अर्काको सुखमा सुखी हुन सक्नुपर्छ। जीवन केही पनि होइन। तब हामी त म मेरो मेरो भन्छौँ नि, न त म हुन्छ न मेरो हुन्छ, केही पनि हुँदैन। त्यही भएर यो जीवन त दुई चार दिनको मेला मात्रै हो, कति बेला घाम अस्ताउँछ थाहा छैन सज्जन। त्यही भएर अर्काको लागि बाँच्नुपर्छ, अर्काको लागि जिउनुपर्छ, कमसेकम अर्काले राम्रो भन्न सकोस् त्यतिको बन्नुपर्छ। जीवन त्यही हो, जीवन त्यही हो, अर्काले राम्रो भन्न सक्नु नै जीवन हो। अब त यिनै अजामिल सन्तहरू कान्यकुब्ज नाम गरेका नगरमा आए। समाजले विचार गरौँ, जब यी सन्तलाई यहाँ राख्यो भने त खाना दिनुपर्छ, लाउन दिनुपर्छ सज्जन। त्यही भएर त पहिला पहिला घरमा नि के लेखेको हुन्थ्यो, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव लेखेको हुन्थ्यो घर घरका भित्ता भित्तामा। पाहुना आयो भने खुसी हुन्थे पहिला पहिला। अहिले त त्यही भएर बेलैमा गेटमा लेखेको हुन्छ कुकुरदेखि सावधान। अब आओस् त अतिथि को आउँदो रहेछ। अतिथि भनेको जान्दै नजानेको, चिन्दै नचिनेको। आज एक्कासी हाम्रा घरमा अकस्मात आउनेवालाको नाम हो अतिथि। तिथि पनि नभएको, मिति पनि तिथि नै नजानिकन, यानि कि यो तिथिमा आउँछु नभनिकन अत्यन्त निश्चयपूर्वक हाम्रा घरमा उपस्थित हुनेवालाको नाम हो अतिथि। तिथि चाहिँदैन। तर अहिले त पाहुना भनेको छ, अनि ए साइली खानेकुरा के बनाउँछस् है, म भरे आउँदैछु नि भनौँ, त्यस्तालाई पाहुना भनिँदैन। ती पाहुना होइन, विचार गर्नु होला। अतिथि अहिले त घरमा त्यही भएर अतिथि आउँछन्, पाहुना आउँछन् भन्दा कुकुरदेखि सावधान लेख्थ्यो, भयो होस् कि नहोस्, कुकुर पाले चाहिँ हुँदैन है, फेरि त्यो केटा लेखा मात्रै हुन्छ। विचार गर्नुहोस् न। त्यसले गर्दा यहाँ अजामिललाई सन्त शिरोमणि आउनुभयो, तर सन्त शिरोमणिलाई चिन्न कसैले सकेन, सन्तलाई जान्न सकेन। अब त कान्यकुब्ज नाम गरेको नगरमा आउने बित्तिकै त्यति बेला सबै गाउँ समाजले अब विचार गरो। त्यति बेला यिनै सन्तले सोध्नुभयो, यहाँ भगवानको भक्तको घर कहाँ छ, भगवानको भक्त कहाँ हुनुहुन्छ, भक्तको घर कहाँ छ भनेर सोधेको त गाउँवासीले एकैचोटि भन्ने, प्रभु तपाईँका परम भक्त त यहाँ बस्न नसकेर जङ्गलमा बसेका छन्, पर हेर्नुहोस् त कुप्पी बलिराखेको छ। अहिले यस्तो बल कहाँ थियो र?
त्यही बत्ती बाले होइन र, कुपी बाले हो नि त। त्यही कुपी बाल्दा पनि उज्यालै हुन्थ्यो, अहिले यत्रो बल बाल्दा पनि अँध्यारै हुन्छ। हो कि? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे। अब त यिनै कन्या कुब्जा नाम गरेका नगरवासीले सबै देखाइदिएका तिनै जङ्गलमा। किन आज प्रभु तपाईँका परम भक्त अजामिल यहाँ भगवानको भजन भएन भनेर, भगवानको सत्सङ्ग भएन भनेर, भगवानको ज्ञान भएन भनेर आज उहाँ गएका छन् जङ्गलमा। हेर्नुहोस्, एकान्तमा के गर्न? जप गर्न, परमात्माको चिन्तन गर्न गएका छन्। त्यसैले गर्दा प्रभु हजुरका भक्त उहीँ हुनुहुन्छ, जानुहोस्, पठाइदिए। सच्चा भक्त खोज्दै जानुभयो, अजामिल साथ परेको छ। अब के गर्ने? उता बिचरा अजामिल खरायो र जरायो मार्न गएका छन् जङ्गलमा, आएका छैनन्। यता सन्तको आगमन भयो, बिचरा ती स्त्रीलाई पीडा भयो, चिन्ता भयो। किन यता आँगनमा सन्तको आगमन छ, अब के गर्ने? सन्तले सोध्नुभयो, देवी यो भक्तको घर हो? उहाँले सत्य बोल्नुभयो, झुटो बोल्नु भएन। उहाँले भन्नुभयो, प्रभु हामी भक्त होइन, हामी त भक्त नभएका कारणले गर्दा पापी हो, त्यही भएर गाउँ निकाला भएर यहाँ आएका हौँ। सच्चा सन्तले वास्तवमा सच्चा नै भावना बुझ्नुभयो। हेर्नुहोस् न, आखिरमा जसको जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। त्यही भएर राम्रा अन्न खाएको छ भने मन पनि राम्रै हुन्छ, स्मरण शक्ति पनि राम्रै हुन्छ। अब त सन्तले सम्झिनु भयो, चोरले कहिले चोरे भन्दैन भन्छ र, भगवानको भक्तले पनि म भक्त हुँ भनेर कहाँ निधारमा लेखेर हिँड्छ र? हिँड्दैन। सच्चा भक्तले त कहिले पनि घमण्ड गर्दैन, अभिमान गर्दैन नि त, गर्छ र? अनि धेरै विद्या भएको व्यक्ति कहिले पनि रिसाउँदैन, कहिले घमण्ड गर्दैन विद्यावान व्यक्तिले। अल्प विद्या भयङ्करी, गाग्रो पनि त भरिपूर्ण छ भने छचल्किँदैन, छचल्किन्छ, छचल्किँदैन। तर आधा पानी छ भने छक्लाङ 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 गर्छ कि गर्दैन? एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नुलाई राधे राधे। यता बिचरा सन्तले विचार गर्नुभयो, चोरले चोरे भन्दैन, भक्तले भक्त भन्दैन, म भक्त हुँ भनेर कहिले सुनाउँदैन, हामी जस्ता हुँदैनन्। अब त त्यति बेला भनिदिनु भयो, वास्तवमा सच्चा भक्तको घर यही रहेछ। बस्नुभयो आँगनमा, डराइन् बिचरा अजामिलकी पत्नी, अब के गर्ने होला? उता पति रगत पक्ष भएर आउँदैछन्, यता घरमा सन्तको आगमन भएको छ, कति पीडा भयो। अत्तपत बिचरा ढोकाबाट बाहिर निस्किन गइन्, जहाँ पति दुईतिर खराएर जरायो बोकेर आउँदै थिए, परै बाटोमा रोक्न लगाइन् अनि अत्तपत फाल्न लगाइन् बिचरा। आज ती खराएर जरायो। अजामिल छक्क परे, हिजो त थोरै भयो भन्ने पत्नी आज यो भएको नि फाल्न लाउँदैछन्, के भयो आज यिनलाई? के भयो? चिन्ता परो भनेकी छैनन्, परतिर ल्याइन्, लुगा खोल्न लगाइन्, नुहाउन लगाइन्। अब त सुन्दर वस्त्र लगाएर अनि भन्न लागिन्, हाम्रा घरमा सन्तको आगमन भएको छ। हेर्नुहोस् सन्तको। अब के गर्ने? जब सच्चा सन्तको दर्शन पाइयो भने आधा पाप नष्ट हुन्छ। विचार गर्नुहोस्, अहिले ढोँगी सन्त होइन, कपाल पाल्दैमा, दारी पाल्दैमा, निधारमा चन्दन घस्दैमा, पहेँलो वस्त्र लाउँदैमा अनि कमाण्डलो भिर्दैमा सन्त भन्न सकिँदैन। सन्त हृदय नवनीत समान। सन्तको हृदय भनेको त नौनी घिउ जस्तो हुनुपर्छ भक्तजन, नौनी घिउ जस्तो हुनुपर्छ। सन्त भनेका ती हुन्, अर्काका दुःखमा दुःखी हुन सक्नुपर्छ, अर्काका सुखमा सुखी हुन सक्नुपर्छ, त्यही हो सन्त भनेको। आखिरमा अब त ल्याए आउनुभयो भित्र, जब आउने बित्तिकै सच्चा सन्तको दर्शन पाए, साष्टाङ्ग दण्डवत गरे, आधा पाप नष्ट भयो अजामिलको। हेर्नुहोस्, त्यही भएर दर्शनम पापनाशनम, सच्चा व्यक्तिको दर्शन गरियो भने पाप नष्ट हुन्छ। अब त के गर्ने? जब उहाँले प्रसाद पकाउनु भयो, प्रसाद बनाउनु भयो, तिनै प्रसादलाई आज भोग लगाउनु भयो, भगवान्लाई भोग लगाउनु भयो। अब त आफूलाई पस्किनु भयो र अनि भन्नुभयो, अजामिल तिम्रा परिवारलाई बाँडेर खाऊ, यो महाप्रसाद हो। प्रसाद ग्रहण गरी अरू आधा पाप नष्ट भयो। अब के गर्ने? धेरै पाप गरेका छन् नि त अजामिलले। नभन्दै भोलिपल्टको उज्यालो भयो। सच्चा सन्त भनेको अवश्य पनि एक वर्षमा एक रात मात्रै एउटा गाउँमा बस्छ। ढोँगी सन्त त वर्षै वर्ष बस्छन् नि फेरि, ढोँगी सन्त त वर्षै वर्ष बस्छ, तर सच्चा सन्त भनेको एक रातभन्दा अर्को रात एउटा गाउँमा बस्दैनन्, एक वर्षमा एकचोटि मात्रै।
नत्र भने आउँदा पनि आउँदैनन्। सच्चा सन्त भनेका ती हुन्, तर ढ्वाङ्गी सन्त त वर्षौँ वर्षौँ बस्छन्, आपत्ति भएन। अब त भोलिपल्टको समय भयो, उज्यालो भयो, हिँड्ने बेला भयो। सन्तहरू जान लाग्नु भएको थियो। अजामिलले पाउ पक्रेर रुन लाग्नुभयो, प्रभु मेरो कल्याण गर्नुहोस्। सन्तले भन्नुभयो, हेर बाबु, भगवानको नाम जप्नुपर्छ, परमात्माको नाम जप्नुपर्छ, जीवन कल्याण हुन्छ। भगवानको नाम जप। पापी पुरुषलाई भगवानको नाम जप्न आउँदैन सज्जन। यदि पापी जो पुरुष छ नि भगवानको नाम भन्न सक्दैन, लटपटिन्छ, जिब्रो लरबरिन्छ, नाम जप्न आउँदैन। त्यही भएर हामीले गाउँ गाउँमा कीर्तन गर्नुपर्छ, भजन गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्छ। जीवनमा कमसेकम हप्तामा एकचोटि भगवानको नाम जप्यौँ भने हाम्रा नराम्रा दिन पनि राम्रा हुन्छन् सज्जन। आज सङ्कीर्तन हो भगवान जीवन धन्य बनाउने कलियुगमा। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस तम नमामि हरिम परम। आखिरमा हरिको नाम जप्नाले दुःख नष्ट हुन्छ, परमात्माको नाम जप्नाले दुःख नष्ट हुन्छ। अब त यता के भयो? अब त भन्नुभयो नाम जप्न आएर अजामिल धेरै पापी भएका थिए, धेरै पाप कर्म गरेका थिए। अन्ततोगत्वा त्यति बेलै सोध्नुभयो, तिम्रा छोराछोरी कतिजना छन् भन्दा मेरा छोराछोरी 9 जना छन्। नाम के के हो त? चिन्टु, पिन्टु, इन्टु, गिन्टु, लिन्टु, के के हो के के लु हेर्नुहोस्, इङ्ग्लिस नाम। त्यही भएर हामीलाई पनि छोराछोरीको नाम नेपाली मन पर्दैन नि त, इङ्ग्लिस राम्रो राख्नुपर्छ होइन, अनेक प्रकारका इङ्ग्लिस नाम। विचार गर्नुहोला, नाम राख्दा पनि विचार गर्नुहोस्, विमर्श गर्नुहोस्। छक्क परे सन्तले गाली गरे, कसले राखिदियो नाम? प्रभु म जस्ता पापीका घरमा को आउँछ? कोही पनि आउँदैन, मैले आफै राखेको। उसो भए अब तिमीले एउटा काम गर्नु, के काम? अब तिम्रो दशमा पुत्र हुँदैछ छोरो, उसको नाम नारायण राख्नु भन्ने बित्तिकै त अलिकति जप्न आयो, अलिकति भगवानको नाम स्मरण गर्न आयो। सन्तले आशीर्वाद दिनुभयो, त्यहाँबाट प्रस्थान गर्नुभयो। नभन्दै 9 महिना पुरा भयो, सुन्दर पुत्रको जन्म भयो, नाम राखे नारायण। अब त जति बेलै नारायण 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 भन्न लागे। खाँदा पनि नारायण, बोल्दा पनि नारायण, हिँड्दा पनि नारायण। अब त जहाँ तहाँ जति बेला सुकै पनि नारायण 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 भन्न लागे। सज्जन, एक दिनको कुरा हो, अब त नारायण टाढा खेल्न गएका रहेछन्। अजामिललाई साह्रै आपत पर्यो, प्राण जाने बेला भयो। अब त त्यति बेला यमराजका दूत आएर बाँध्न लागे यमपासले। अब त यिनले चिच्याएर नारायण नारायण भनेर कराउन लागे। कराउने बित्तिकै वैकुण्ठका नारायण भगवानले सुन्नुभयो। अन्तबत नन्द र सुनन्दलाई पठाउनु भयो, जाओ मेरा भक्तलाई आपत पर्यो भनेर। दगुर्दै दगुर्दै भक्त आए भगवानका। जब पार्षद आउने बित्तिकै त यमराजका दूतहरूले बाँध्दैछन् डोरीले। छक्क परे, सोध्नुभयो भगवानका दूतले, तिमीहरू को हौ? यता यमराजका दूतले भने, तिमीहरू चाहिँ को हौ त भन्दा, हामी त भगवानका दूत हौँ, हामी यमराजका दूत हौँ। किन आउनुभयो त यहाँ? ए भगवानका दूत हो, किन आउनुभएको? यो त पापी हो अजामिल, तपाईँहरू किन आउनुभयो भन्ने बित्तिकै त देवताका दूतले भने, यो कसरी पापी भयो? यो त भगवानको परम भक्त हो, भगवानको परम भक्त भएका कारणले गर्दा हामी आएको भनेको त यमराजका दूतले भने, यो पापी हो, यो परम भक्त होइन। यसले त माता पिताको नराम्रो कर्म गरेको छ, आफ्नै पत्नीको अपहेलना गरेको छ, छोराछोरीको अपहेलना गरेको छ, पशुवध गरेको छ, यो दुष्ट पापी हो भन्ने बित्तिकै त त्यति बेला अब तपाईँहरू फर्केर जानुहोस्, यहाँ आउने तपाईँहरूको काम छैन। देवताका दूतले भने होइन, यसले त अन्तिम क्षणमा सुरुदेखि नै नाम जप्दै जप्दै अन्तिम क्षणमा पनि नारायण भनेको छ भनेको त यमराजका दूतले हाँस्दै भने, यसले कहाँ तपाईँका नारायणलाई बोलाएको हो र कसलाई बोलाएको त भन्दा हाम्रा यसले त अवश्य उसको छोरालाई बोलाएको हो, यसले भगवान्लाई बोलाएको होइन भन्ने बित्तिकै देवताका दूतले भने, उसो भए यसका छोरो पहिले जन्मेको हो कि हाम्रा भगवान पहिले थिए त भन्दा त भगवान पहिले थिए। त्यसो भए यसको छोराको नाम पहिले रहेछ कि भगवानको नाम पहिले रहेछ? भगवानको नाम पहिले रहेछ। उसो भए तिमीले छोडेर जान्छौ कि तिमीलाई दण्ड दिउ त भन्ने बित्तिकै यमराजका दूत डराए, त्यहाँबाट भाग्न लागे। सज्जन, आखिरमा छोराछोरीको नाम भगवानसँग जोडेर राख्यो। अन्तिम क्षणमा प्राण जाने बेलामा पनि कमसेकम आफ्ना छोराछोरीको नाम मात्रै बोलाएर प्राण गयो भने पनि भगवानले रक्षा गर्नुहुन्छ। त्यही भएर इङ्ग्लिस नामले हामीलाई पवित्र पार्दैन, भगवानको नामले पवित्र राख्छ। अहिले त जमाना उल्टो भएको छ। कस्तो भने नि, कहिलेकाहीँ न्वारन गर्न बोलाउनुहुन्छ मलाई पनि खाली भएका बेलामा, कहिलेकाहीँ जान्छु।
यसो न्वारन गर्न गयो, नाम राख्ने बेलामा के भन्नुहुन्छ? ए हजुर, तपाईँलाई त नाम राख्न बोलाएको होइन त, के गर्न बोलाएको? हजुरलाई त न्वारन गर्न मात्रै, चोख्याउन मात्रै बोलाएको, नाम त हामी आफै राखिहाल्छौँ नि, तपाईँले कहाँ नाम राख्ने हो र भनेर आफै नाम राख्नुहुन्छ। विचार गर्नुहोस् त, आखिरमा कमसेकम भगवान्सँग जोडिएको नामले के बिगार्छ र? भगवान्सँग जोडिएको नामले जीवन सपार्छ, जीवन बिगार्दैन। आज कमसेकम भगवानको नाम नारायण जोडिएको थिएन अजामिलले भने आज यमका दूतमा फस्नु पर्थ्यो, यमराजका यमलोकमा दुःख पाउनु पर्थ्यो। आज आफ्ना छोराको नाम नारायण जपेकाले आज नयाँ जीवन प्राप्त गरे। अजामिलले विचार गरे, आखिरमा मेरो जीवन बर्बाद त भगवानको नाम नजपेर रहेछ, मैले त नारायणको नाम सदा सर्वदा जपे भने जीवन धन्य बन्ने रहेछ भनेर त्यति बेला यिनै अजामिलले पनि नारायणको नामलाई फेरि पनि स्मरण गरे। यिनै भगवानको नारायणको नाम जप्दा जप्दै जीवन धन्य बनाए। आउनुहोस्, यिनै नारायणको नामलाई स्मरण गरौँ।
भक्तवत्सल भगवानको
कन्हैयालाल की।